3 घन्टा अपरेसन भयो। 3 घन्टापछि अनि 1 घन्टा 4-5 घन्टापछि होस आयो।
त्यसपछिको रेस्पोन्स के थियो दिपाजीको? हुन्छ नि अब होस आयो।
होसमा आउने बित्तिकै उहाँ चाहिँ आफ्नो चिन्ताभन्दा बढी अरूको चिन्ता, त्यो आइसियुमा हुनुहुन्थ्यो। दिपाजीले सिनेमालाई जति माया कसैलाई गर्नु हुँदैन, सिनेमा अनि यो क्षेत्रलाई उहाँ चाहिँ हतारिरहनु भएको छ, तर स्वास्थ्यले भन्छ अलिक पछि नै आउनु।
अपरेसन चाहिँ कसरी दाइ हुन्छ नि, पुरै टाउको खोलेको हो कि सानो प्वाल पारेर पनि पुरै खोलेको है।
होइन, खोलेको।
होस आउन टाइम लाग्यो कि कस्तो थियो त्यो टाइम चाहिँ?
नेपाली चलचित्र चाइनामा गयो, चाइनाका सिनेमा विज्ञहरूले चलचित्र हेरे र पहिलोपटक अब नेपाली सिनेमाको ढोका चाइनामा खुल्यो। त्यो चाहिँ हामीले पाएको डलरभन्दा निकै ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसमा खुसी छु।
हुन्छ नि यो अवार्डलाई चाहिँ कसरी लिनुभयो? हुन्छ नि चाइना गयो, अब हुन्छ नि छक्का पन्जाले अवार्ड पायो, अरू फिल्महरूले पनि अवार्ड पाएको छन्, यो समग्र रूपमा कसरी हेर्नु?
त्यो अब सेलेक्ट भएको 6वटा मुभी नै एउटा अवार्ड थियो र त्यहाँमध्ये उहाँहरूले कुन फिल्ममा के चिज बेस्ट छ भनेर 6वटैलाई केही न केही अवार्ड दिनुभएको रहेछ। र मलाई लाग्छ नेपालमा यो 6वटा फिल्महरूले बिजनेस पनि राम्रै गरेको थियो। त्यो हिसाबले त राम्रै हो, तर त्योभन्दा पनि बढी चाइनामा चाहिँ रुचिका साथ हेरियो नेपालमा कस्तो सिनेमा बन्दो रहेछ र चाइना र नेपालले मिलेर कसरी सिनेमालाई माथि लान सक्छ, अब नेपाली सिनेमामा चाइनाले के गरी इन्भल्भ हुन सक्छ भन्ने कुरा पनि भयो त्यहाँ। अहिले अब एआईलाई कसरी जोड्ने सिनेमासँग त्यो कुरा भयो र त्यो चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो।
अब नेपालमा च्याउसरे अवार्ड छन् होइन, र यो इन्टरनेसनल लेभलको अवार्ड के भिन्नता हुँदो रहेछ दाइ?
यस्तो हो, अवार्ड हेर्नुहोस्, अवार्ड संसारको हलिउडको अवार्ड पनि विवाद रहित हुँदैन। कहीँ न कहीँ केही न केही लाग्छ नै। फेरि तपाईँलाई कस्तो हुन्छ भने मलाई राम्रो लाग्ने चलचित्र अर्कोलाई नराम्रो लाग्न सक्छ। आइएमडिबीमा एकदम गजब नम्बर पाएका फिल्महरूलाई पनि मान्छेले नरुचाएको पनि हुन्छ, नेगेटिभ कमेन्ट गरेका हुन्छन्। अब सिनेमा भन्ने चिज फेरि सबैलाई एउटै सिनेमा मन पर्दैन। त्यस कारणले गर्दा जुन जुरीहरू छ त्यो जुरीले दिएको अवार्डलाई के भन्ने, अर्को जुरीले अर्कै फिल्मलाई दिन्छ, एउटा जुरीले अर्कै सिनेमालाई बेस्ट देख्छ। त्यस कारणले गर्दा अवार्डलाई सिरियसली लिनुहुन्न भन्ने चाहिँ मलाई थाहा छ, त्यति चाहिँ थाहा छ।
अब अर्को प्रश्न चाहिँ दाइलाई, दिपाजी अहिले बिरामी हुनुहुन्छ, उहाँको अवस्था के छ हुन्छ नि अपडेट गराइदिनु न।
दिपाजीको बारेमा सामान्य जानकारी त सबैलाई भइसक्यो। हामीले जब त्यो कुरो थाहा पायौँ, अब हामी सब एकदमै दुःखी भयौँ। अब 4-5 दिन हाम्रो लागि एकदमै कठिन भयो, दिपाजीलाई पनि भन्न सकेनौँ। अब त्यो एकदमै दुःखको फ्रेजमा गयौँ। म त्यो दुःख धेरै सेयर गर्न चाहन्न, सुख सेयर गर्ने मान्छे हो हामी। तर शल्यक्रियापछि उहाँ होसमा आउनुभयो, त्यसपछि उहाँको प्रोग्रेस भयो। र त्योभन्दा पनि ठुलो दिपाजीलाई कति धेरै मान्छेले माया गर्दो रहेछ भन्ने कुरो चाहिँ अहिले थाहा भयो। यति धेरै दर्शकहरूले, यति धेरै श्रोताहरूले, यति धेरै सिनेमा परिवारले माया गर्नुभयो, सन्देश पठाउनु भयो। अहिले उहाँको ओठमा मुस्कान आउन थालेको छ, बाँच्ने आशा एकदमै जागेको छ, शल्यक्रिया सफल भएको छ, त्यो त्यही नै।
हुन्छ नि ट्युमर हुन्छ नि कुन लेभल हो? ट्युमर भन्ने बित्तिकै मान्छे तर्सिने हुन्छ नि त, ब्रेनमा ट्युमर भन्ने बित्तिकै कस्तो लेभलको थियो अलिकति बताइदिनु न।
होइन, ट्युमर चाहिँ दिपाजीको भारतबाट आउनुपर्ने रिपोर्ट आउनु बाँकी छ। यो चाहिँ अब ट्युमर भनेको 1 2 3 4 त्यो लेभलको हुन्छ। त्यसै गरी र नेपालको प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ दिपाजीको ट्युमर त्यति हानिकारक छैन भन्ने रिपोर्ट आएको छ। अब हामी प्रभुसँग प्रार्थना गरिरहेछौँ कि भारतबाट पनि त्यस्तै रिपोर्ट आउँछ। र त्योभन्दा नि बढी म यो मिडियाबाट के भन्न चाहन्छु भने हामीलाई यो मस्तिष्क जाँच गर्दैनौँ, हामी होल बडी चेकअप गर्छौँ त्यो टाउको मुनि। त्यस कारणले गर्दा 40 कटेसी रमाउला होइन, 40 कटेसी एकचोटि एमआरआई गरौँला अनि मात्रै रमाउला भन्न चाहन्छु। एमआरआई गर्नुपर्छ।
अब दिपाजी कहिलेबाट कति टाइमबाट चाहिँ काममा फर्किनुहुन्छ होला?
सायद काममा त उहाँ अब तिहारपछि मात्र फर्किनुहुन्छ होला, किनभने एकदमै ठुलै सर्जरी हो त्यो। सबभन्दा पहिला त स्वास्थ्य हो।
अनि तर उहाँ चाहिँ चिन्तित हुनुहुन्छ। दिपाजीले सिनेमालाई जति माया कसैलाई गर्नु हुँदैन, सिनेमा अनि यो क्षेत्रलाई उहाँ चाहिँ हतारिरहनु भएको छ, तर स्वास्थ्यले भन्छ अलिक पछि नै आउनु।
अपरेसन चाहिँ कसरी दाइ हुन्छ नि, पुरै टाउको खोलेको हो कि सानो प्वाल पारेर पनि कतै पुरै खोलेको है?
होइन, खोलेको।
होस आउन टाइम लाग्यो कि कस्तो थियो त्यो टाइम चाहिँ अलिकति सम्झिनु न।
3 घन्टा अपरेसन भयो, अनि 3 घन्टापछि अनि 1 घन्टा 4-5 घन्टापछि होस आयो।
त्यसपछिको रेस्पोन्स के थियो दिपाजीको हुन्छ नि, अब होस आयो त्यस पछाडि हुन्छ नि सिनेमालाई पनि सम्झिनु भयो कि आफ्नो स्वास्थ्यलाई के भन्नुभयो त्यतिखेर?
होसमा आउने बित्तिकै उहाँ चाहिँ आफ्नो चिन्ताभन्दा बढी अरूको चिन्ता, त्यो आइसियुमा हुनुहुन्थ्यो। अनि रातितिर त म सुत्न सकिनँ भने, किनभने अगाडिको आमा बिरामी हुनुहुन्छ मभन्दा पनि, म उहाँको लागि प्रे गरेँ, त्यो वरपरको बिरामीहरूको लागि प्रे गरेर बस्नुभयो अरे 2 घन्टा। अलि उहाँ चाहिँ त्यस्तै नेचरको हुनुहुन्छ, आफ्नोभन्दा अरूको चिन्ता गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद दाइ यो टाइमको लागि र धेरै धेरै बधाई पनि यहाँलाई अवार्डको लागि।
हस्, thank you. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यो संवाद जोड दिनुभयो, thank you.
दाइ, जस्तो जाँदा जाँदै अब दाइले एकदमै धेरै राजनीतिक कुरालाई पनि पछिल्लो समय एकदमै चासोको रूपमा लिइराख्नु भएको छ। फेसबुकमा पनि स्ट्याटसहरू लेखेको लेखै गर्नुहुन्छ। तपाईँले केही दिन अगाडि मात्रै सरकारको 100 दिनको विकेट चाहिँ गुमेको छ भनेर पनि स्ट्याटस लेख्नु भएको थियो। थोरै भनिदिनुहोस् न दाइ, यो अहिले पछिल्लो समय बालेन सरकारको जुन खालको काम रहेको छ कसरी निहालिराख्नु भएको छ? रविजी त अझ हजुरको साथी, नजिकको मित्र, के छ दाइ यो राजनीति परिप्रेक्ष्यलाई कसरी हेरिराख्नु भएको छ, थोरै भनिदिनुहोस् न।
क्रिकेटमा 10वटा विकेट हुन्छ, एउटा गएर केही छैन, 9वटा बाँकी छ। अरू विकेट नगुमाउनुहोस् भनेको कुरा हो। अलि परिपक्वताको अलि अभाव छ, अलि समन्वयको अभाव छ। अब मैले पनि पहिलोपटक फिल्म खेल्दाखेरि एकदम आत्तिएको थिएँ, उहाँहरू पनि पहिलोपटक सरकारमा जानुभएको छ। कतिपय ठाउँमा अलिक परिपक्वताको अभाव छ, तर नियत राम्रै देखिया छ। त्यस कारणले गर्दा समग्र रूपमा ठिक होला। अब किनभने उहाँहरूलाई जनताले 5 वर्षको लागि समय दिएको छ। अब विपक्षीहरूले पनि चाहिने चिजमा चाहिँ कराउने, नचाहि राम्रो कुरामा सपोर्ट गर्ने हाम्रो प्रवृत्ति छैन। सरकार पनि अब हामी सरकारमा छौँ भन्ने प्रवृत्ति छ। त्यो दुइटै चाहिँ मिलेर यो सरकार चाहिँ 2 वर्षमै ढल्नु भनेको त्यो राम्रो होइन। यसले 5 वर्ष पुरै बिताओस्। अनि विपक्षीहरूले पनि 5 वर्षमा थुप्रै गोलीगट्टाहरू पाउनुहुन्छ चुनावमा जाँदा। त्यस कारणले गर्दा सबैभन्दा पहिला देश आओस् भन्न चाहन्छु, त्यति नै हो।
रविजी चाहिँ राजनीतिमा कतिको परिपक्व हो जस्तो लाग्छ हजुरलाई पर्सनल्ली पनि?
मलाई रविजी त एकदम परिपक्व जस्तो लाग्छ। कम्पेरिटिभली उहाँमा फेरि मन्त्री भइसकेर अनुभव पनि छ क्यारे, होइन? सञ्चारकर्मी भएको नि अनुभव छ। यी तपाईँ घुमाइ घुमाइ मलाई बोलाइरहनु भएको छ, सञ्चारकर्मीसँग त्यो पनि हुन्छ, होइन? त्यस कारणले गर्दा ठिक छ। अब बालेनको जोस र रविको अनुभव यो चाहिँ मिल्यो भने राम्रो, मिलेन भने नराम्रो।
ओके, जस्तो सदनमा विपक्षीपट्टि पक्ष जो पनि हुनुहुन्छ, अन्तिम प्रश्न मैले सोधेँ, जस्तो हर्क साम्पाङजीको टिमलाई चाहिँ आज लखेटियो जानकी मन्दिरबाट, कसरी लिनुभयो? सोसियल मिडियामा एकदमै धेरै आइराखेका छन् यस्ता खालका विषय, कतिको अपडेट हुनुभयो आजको यो विषयमा चाहिँ तपाईँ?
यस्तो म प्रश्न, लखेटिनु, कुटिनु, पिटिनु भन्ने शब्द राम्रो होइन। बौद्धिकताको हिसाबले उहाँलाई लखेट्नुपर्छ यदि असहमति छ भने। र त्यो म चाहिँ के गर्छु, बहस को जरुरी छ। अनि हाउस, संसद चाहिँ कमेडी गर्ने थलो नबनोस्, विचार मन्थन गर्ने थलो बनोस्, त्यति भन्न चाहन्छु। Thank you.
Sir, महाजात्राबाट तपाईँहरूले सिनेमाटोग्राफीमा अवार्ड जित्नु भएको छ, धेरै धेरै बधाई छ।
हस्, thank you, thank you. अब मिडियालाई thank you. सबैभन्दा त अब चाइनामा जो जुरी हुनुहुन्थ्यो, अब महाजात्रा चाहिँ त्यत्रो हलहरूमा होइन, त्यत्रो सिनेमाबाट छानिएर अनि त्यसमा पनि बेस्ट सिनेमाटोग्राफरको हाम्रो पुरुषोत्तम प्रधान दाई जो असाध्यै मेहनती सिनेमाटोग्राफर हुनुहुन्छ, उहाँले नेपालमा पनि धेरै, नेपालमा सायद सबैभन्दा बढी अवार्ड जित्ने डिओपी हो उहाँ। फेरि चाइनाबाट पनि इन्टरनेसनल डिओपी हुनुभयो उहाँ। एकदम बधाई छ दाईलाई र महाजात्रा टिमलाई पनि।
तपाईँहरू त हुन्छ नि हरेक हिसाबमा बिजनेस वाइज पनि एकदम राम्रो छ, त्यसमाथि अवार्ड वाइज पनि एकदम राम्रो छ, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
होइन, अब हामी सिनेमा चाहिँ हामी आफू खुसी हुनलाई बनाउँछौँ नि त, अनि एकदम खुसी भएर बनाएको चिजहरू चाहिँ अरूलाई पनि हेर्दा खुसी लाग्दो रहेछ एकदम। अब जस्तो चाइनिजहरू भनेको त एकदमै धेरै भिजुअली एकदमै रिच कन्ट्री हो नि त, कल्चरली पनि एकदमै रिच कन्ट्री हो, उहाँहरूले भिजुअली एकदमै हेर्छ।
त्यो भएर उहाँहरूको आँखाले हाम्रो सिनेमालाई दृश्यमा चाहिँ सबैभन्दा उत्कृष्ट दृश्य खिचिएको सिनेमा भनेर चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर अवार्ड दिनुभयो। एकदमै हामी हर्षित छौँ।
यो समग्र यो अवार्डलाई लिएर के भन्नुहुन्छ? हुन्छ, नेपालमा च्याउसरी अवार्डहरू छन् होइन, कति विवादित अवार्ड पनि हुन्छ, विवाद लिइन्छ, यो इन्टरनेसनल लेभलको अवार्ड जित्नु भएको छ, कसरी हेर्नुभएको छ यसलाई?
होइन, यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यो आज 6वटा सिनेमामा विभिन्न क्याटेगोरीमा 6वटा सिनेमाले विभिन्न अवार्डहरू पाइराख्दा यो कसले के पायो, कुनले के अवार्ड पायो, कसले कति पैसा पायो भन्दा पनि सबैभन्दा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको जित भएको छ। किनभने पहिलोचोटि अफिसियली सेन्सर भएर बक्स अफिसमा सबै जनताले हेर्न, किनभने चाइनाको मार्केट यति ठुलो छ र त्यहाँ चाइनामा सिनेमा चलाउन संसारको फिल्म मेकरहरूको आँखा छ क्या त्यहाँ सिनेमा चलाउने। तर हामी यस्तो भाग्यमानी भयो कि त्यो हामीभन्दा खतरा खतरा फिल्म इन्डस्ट्री भएको फिल्म मेकरहरू देशहरू हुनुहुन्छ, उहाँहरूको सिनेमा चाइनामा प्रवेश नगर्दाखेरि हाम्रो 6वटा सिनेमाले अफिसियली चाइनाको मार्केटमा चाहिँ हाम्रो सिनेमा प्रदर्शन हुनु चाहिँ एकदमै हामीले चाहिँ साँच्चीकै सुखद, हाम्रो इन्डस्ट्रीको लागि एकदमै ठुलो समाचार हो यो चाहिँ। तपाईँहरूले पनि यो समाचारलाई साधारण समाचार, यो सिनेमाले यति यो पायो भन्ने भन्दा पनि अफिसियली नेपाली सिनेमा 6वटा सिनेमा चाहिँ चाइनाको बक्स अफिसमा चाहिँ रिलिज भयो भनेर लेखिदिनु होला, भनिदिनु होला भन्छु म चाहिँ। एकदमै ठुलो समाचार हो हाम्रो लागि।
भनेपछि रिलिजै भइसकेपछि सबै दर्शकले पनि हेरिसकेपछिको यो अवार्ड सेरेमनी हो यो।
हो, अब त्यहाँ चाहिँ के भने अब बिस्तारो चल्दैछ त्यहाँ होइन, हामी नै बसेर थिएटरमा हेरिरहेको थियौँ अडियन्ससँग त्यहाँ हामी हुँदाखेरि, अनि बिस्तारो अब त्यहाँको पनि क्राइटेरिया होला कति पछि कति कुन कुन ठाउँमा कतिवटा हलमा चल्ने भनेर। अनि त्यसपछि एक चरणको अब अघि भन्नुभयो उहाँहरूले कति कति हजार मान्छेले हेरिसकेपछि अनि अर्को प्लेटफर्म चाहिँ ओटिटी, चाइनाको त अब ओटिटीको झन् अडियन्स त एकदमै धेरै छ नि त। अनि ओटिटीमा चाहिँ दुईवटा सिनेमा, यो 6वटा सिनेमा मध्येबाट पनि दुईवटा सिनेमा चाहिँ ओटिटीमा हाल्दाखेरि केही थोरै सङ्ख्याको मान्छेले मात्रै हेरिदिँदाखेरि पनि नेपाली सिनेमाले अर्को एउटा सपना देख्ने ठाउँ बन्छ कि ए चाइनाबाट पनि यति पैसा आउन सक्छ है सिनेमा यस्तो बनायो भने, र हामीले सिनेमाको बजेट बढाउन सक्छौँ, हाम्रो सिनेमाको क्यानभासै ठुलो हुन्छ भन्ने हामीले एउटा अर्को सपना देख्ने चाहिँ वातावरण बनेको छ।
जस्तै इन्डियामै नेपाली सिनेमा जाँदा चाहिँ यो भारतको कुनै प्रान्तको सिनेमा होला भन्ने खालको त्यहाँको मान्छेहरूले भनेको सुनिन्थ्यो होइन, पछि फिल्महरू पनि गयो, नेपाली रहेछ राम्रै हुँदो रहेछ फिल्म भन्यो, त्यहाँको मान्छेले चाहिँ के भन्दो रहेछ नि त त्यहाँको फिल्मकर्मीहरूले चाहिँ?
होइन, उहाँ यहाँ हाम्रो सिनेमा हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भने अब कल्चरहरू त्यस्तो धेरै त मिल्दैन चाइनासँग हाम्रो, तर उहाँहरूले चाहिँ सबैभन्दा कनेक्ट गरेको पनि ह्युमन इमोसनहरू त सेम हुँदो रहेछ त। गरिबी त हामी कहाँ पनि छ, माया त हामी कहाँ पनि छ होइन, अप्ठ्यारो त हामीलाई पनि पर्छ होइन, अप्ठ्यारो पर्दा निक्लिने बाटोहरू त हामी पनि खोज्छौँ, त्यस्तै त हुँदो रहेछ नि नेपाली सिनेमाहरू पनि त्यही गरिबीका कथा, त्यही सपना देख्ने मान्छेहरूका कथा त हुँदो रहेछ भनेर उहाँहरूले त्यो ह्युमन कनेक्सन चाहिँ एकदमै हाम्रो सिनेमाबाट पाउनुभयो। किनभने हाम्रो साँच्ची नै नेपालीहरू त अलिकति हुन्छ नि, अलि चाइनाको हिसाबले त अलिक गरिब मुलुक भएको हिसाबले हामीले भन्ने कथाहरू पनि त्यो गरिबीको रेखामा बसेर भन्छौँ नि त, अनि गरिब मान्छेहरूले सपना देख्ने कथाहरू त्यो चाहिँ एकदमै कनेक्ट गर्नुभयो उहाँहरूले।
अब अन्तिममा जाँदा जाँदै आज हामी विकास बोर्डमा छौँ, यही विकास बोर्डको बाहिर वालमा हुन्छ लाली बजारलाई चाहिँ ब्यान गर्नुपर्छ भनेर आज पनि विरोध भइरहेको थियो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अब यो सबैले आफ्नो आवाज त खोल्न पाउनुपर्छ भन्ने हो होइन, कसको आवाज जायज कसको आवाज जायज छैन भन्ने कुरा त कानुनले, न्यायालयले, अदालतले होइन, राज्यले हेर्ने कुरा हो विभिन्न प्रक्रियाबाट। अब हामी एउटा सर्जक हो अनि उहाँहरू एउटा विरोध गर्नुभयो भनेपछि अब हामीले यसो भन्ने केही पनि छैन। उहाँहरूले आफ्नो तर्फबाट आवाज उठाउनु पाउनुहुन्छ, हामीले हाम्रो तर्फबाट भन्न पाउनुपर्छ। को रङ को राइट त अब अदालतले डिसिजन गर्ने कुरा हो।
अब अर्को प्रश्न चाहिँ, यसचोटि दाइ कमेडी च्याम्पियनमा हुनुहुन्न सायद, दाइलाई खासमा निकालिएको हो कि आफै हट्नु भएको हो कि सल्लाहले हो कि झगडा सगडा त्यस्तो त होइन होला?
होइन, यस्तो हो, अब एउटै प्रोग्राम एउटै ठाउँमा एउटै मान्छे एउटै सेटअपमा होइन, अब तिन तिनवटा सिजन गरिसकेपछि उहाँहरूको तर्फबाट हाम्रो तर्फबाट पनि केही नयाँ गरौँ भन्ने हुन्छ नि त।
हो। हो।
होइन।